श्रीमान श्रीमती हो, परिचय गर्दाखेरि खुलाएन। सानो हितैको मायालाई फरक एक वर्षले जिन छन् म भन्दा।
मभन्दा सानो हुनुहुन्छ।
सुन माया टिन फन्का घुमेर। सम्पूर्णलाई जय जय मसी, नमस्कार। हाम्रो क्रिस्चियन फ्यामिलीहरूमा पनि एक गिलास रक्सीको झोसमा गरिदियो काम।
ए रक्सी खाएर तान्नु भयो।
हजुर, रक्सी खाएर तान्यो। छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल।
छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल।
अलि रिसाउने बानी चाहिँ छ, त्यत्तिकै कुरा नबुझेर रिसाउने कराउने।
अलि ठुलो स्वरले बोल्नुहुन्छ त फेरि मलाई मन परेन, त्यही भएर नि।
तपाईँ क्रिस्चियन मान्नुहुन्छ है?
हजुर, क्रिस्चियन।
यो कति वर्ष भयो यो क्रिस्चियनतिर तपाईँहरू चाहिँ जानुभएको?
क्रिस्चियन लगभग 8-9 वर्ष जति भयो होला।
यस्तै जाँदाखेरि चाहिँ यहाँले यहाँदेखि समात्नुभयो, यस मैले यसरी छार त भनेर छार भनेर आमा गाली गरेर गाली गरेँ के, गाली गरेँ त्यो हात फुत्काएर नि न म यहाँ।
दर्शकवृन्द नमस्कार। यति बेला संसारको दुनियाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। उहाँहरू चाहिँ भूमि गाउँपालिका रुकुमका हुनुहुन्छ। आज यो जोडीको, इगल जोडीको, यो प्रेमिली जोडीको आज हामी प्रेमका कुराहरू चर्चा गर्नेछौँ। यति मात्रै नभएर उहाँहरूको गीत सङ्गीत कला प्रतिभाको पनि चर्चा गर्नेछौँ, तपाईँलाई देखाउनेछौँ भने भूमि गाउँपालिकाबाट यति बेला सायद धेरैजनाले हेर्दै हुनुहुन्छ होला, उहाँलाई चिन्ने देश विदेशबाट थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ होला। मिठो कमेन्ट गरिदिनु होला, मनपर्छ भने भिडियो पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अब लाग्छौँ हामी कुराकानीतर्फ। हजुर नमस्ते, दुवैजनालाई हार्दिक स्वागत छ।
ए नमस्ते सर, धन्यवाद।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँको परिचयबाट सुरु गरौँ न है।
मेरो परिचय चाहिँ सर्वप्रथम सबैजनालाई नमस्कार र यो संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण लोकपारखी मनमुटहरूमा न्यानो अभिवादन र लोकसाङ्गीतिकको न्यानो अभिवादन पनि भन्न चाहन्छु। मेरो नाम चाहिँ अब प्रितम छ उमा फेसबुकमा चाहिँ, खास नाम चाहिँ मेरो हस्मिक सुनार। हाल बसाइ चाहिँ अहिले घोराइमा छ। मेरो जन्मघर चाहिँ भूमि गाउँपालिका पूर्वी रुकुम पर्छ।
अनि बहिनीको चाहिँ?
सबैजना।
मेरो पनि हुन्छ, सबैजनालाई नमस्ते। मेरो नाम पनि सरिता सुनार हो। मेरो पनि घर चाहिँ त्यही भूमि गाउँपालिकामा, माइत चाहिँ यहीँ घोराई।
ए माइत चाहिँ घोराइ तपाईँको?
हजुर, घोराई वार्ड नम्बर 16मा पर्छ।
अब यो घोराइबाट भूमि गाउँपालिका कसरी पुग्नुभयो तपाईँ चाहिँ रुकुम जस्तो ठाउँमा चाहिँ फेरि होइन? अब यो विषयमा पनि चर्चा गर्नुपर्छ होला एकछिनमा। एकछिन भन्नुहोस्।
म चाहिँ पहिले चाहिँ माथि नै थियो घर, यहाँ मम्मीहरू चाहिँ आएको ठ्याक्कै म बिहा गरेको सालमा चाहिँ मम्मीहरू यता आउनुभयो।
ए पछि बिहे गरेर यता आउनु भएको थियो है। नाता चाहिँ श्रीमान श्रीमती नै हो नि होइन?
हजुर
तपाईँ श्रीमान, उहाँ चाहिँ श्रीमती होइन?
हजुर सर।
अब गलत त बोलेको छैन नि मैले है, किनकि तपाईँहरूले खुलाउनु भएन कि अगाडि।
नै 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 छैन छैन। हजुर, नै श्रीमान श्रीमान श्रीमती हो, परिचय गर्दाखेरि खुलाएन, हामी श्रीमान श्रीमती नै हो।
श्रीमान श्रीमती हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर हजुर।
कसैले नाइ चाहिँ भन्न सक्दैन नि है।
नै नै सक्दैन सक्दैन।
तपाईँले गीत सङ्गीतमा बढी रुचि राख्ने होइन, गायन क्षेत्रमा रुचि राख्ने पनि मान्छे हुँ भन्नुभएको छ हामीलाई चाहिँ।
हजुर हजुर।
सुरुमा एउटा प्रतिभा राख्छौँ, त्यसपछि तपाईँहरूको बारेमा चर्चा गर्छौँ है।
ए ल हस्, म एउटा अलि एकदम पुरानो भाका गाउन चाहन्छु एउटा चाहिँ। हे मायालुकै याद आयो फेरि, याद आयो फेरि, सानो बादलभित्र लुकेको जुन हेरी घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, याद आयो फेरि, याद आयो फेरि, सानो बादलभित्र लुकेको जुन हेरी घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। हस्, धन्यवाद।
मिठो गाइदिनु भयो। अब पालो तपाईँको चाहिँ फेरि, अब श्रीमतीज्यूको पालो, श्रीमानज्यूको आइसक्यो होइन?
म त
हजुर,
जान्दिनँ त्यस्तो दूरी गाना चाहिँ,
बोले।
अब के जवाब दिनुहुन्छ तपाईँले आफ्नो श्रीमानलाई भन्नुहोस्।
म जान्दैन के भन्नु,
अब गीतको टुक्कैबाट तपाईँले दिनुपर्ने हुन्छ होइन, टुक्का चाहिँ दिनु पर्यो होइन र? प्रत्यक्षमा हुनुहुन्छ नि हजुर चाहिँ होइन?
हजुर हजुर हजुर।
ल सुरु गरिदिनुहोस् तपाईँ।
म त जान्दिनँ कि सर।
हे नाच बुढी तिन फन्का घुमेर सुन माया, तिन फन्का घुमेर नाच्ने गाउने यही हो नि उमेर, सुन माया यही हो नि उमेर, छम छम नाचिदेऊ निउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
म जान्दिनँ क्या अब। हातमा रुमाल कानमा फुल सिउरेर छम छम नाचिदेऊ निउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
अब नाच्दा नाच्दै सोध्नु भयो त किन लजाउनु भयो तपाईँ चाहिँ?
नै सक्दिनँ कि सर,
दुवैजना एकदम उमेर एजको पनि सायद बराबरी छ कि अलिक फरक छ तपाईँहरूको?
मभन्दा सानो हुनुहुन्छ।
फरक एक वर्षले जिन छन् म भन्दा।
ए, एक वर्षले दिनु है।
हजुर,
हजुर,
तपाईँ चाहिँ जेठी हुनुहुन्छ होइन? यो बिहे गरेपछि थाहा पाउनु भयो कि पहिले थाहा पाउनु भयो चाहिँ जेठो को छ भनेर?
एक वर्ष चाहिँ बिहे भइसकेपछि थाहा भयो।
अहिले बच्चा बच्ची कति छन् हजुरहरूका?
बच्चा बच्ची एउटा नानी एउटा बाबु।
ए, कति वर्ष भयो बिहे गरेको?
बिहे गरेको अहिले समथिङ 10 वर्ष भइसक्यो।
10 वर्ष।
10 वर्ष भइसक्यो है।
हजुर
अब हामीसँग कुराकानीमा उहाँले चाहिँ बहिनीले चाहिँ कुनै बेला भन्नुभएको थियो कि मलाई चाहिँ मेरो श्रीमानले तानेर लानु भएको अनि उहाँसँग पनि बसेन केही समयसँग भन्नुभएको थियो।
हजुर।
खास कुरो के हो कि
खास कुरो त के छ भनेपछि हाम्रो चाहिँ लभ म्यारेज हो। हामीले कुरा होइन सर, त्यसको सुन्नु न अहिले के छ भनेपछि लभ म्यारेजको कुरो थियो त्यहाँनिर।
लभ म्यारेजमै तान्नु पर्थ्यो त अनि तपाईँ अलि नजिक बहिनी टाढा गइदिनु भएको छ तपाईँ चाहिँ।
अब चाहिँ मेरो गाउँदेखि चाहिँ त्यतिखेर चाहिँ अब म पनि सानो नै थिएँ है, बालापनको उमेर नै थियो मेरो पनि त्यतिखेर। अनि हाम्रो कुराकानी भएको चाहिँ समथिङ 2 वर्ष जति भइसकेको थियो। अनि त्यसपछि गाउँघरका साथीहरूले चाहिँ अब त्यहाँ गएको बेलामा मेरो नाम लिएर फलानाको जोइ हलानाको जोइ अब यस्तो मान्छे भनेर चाहिँ यिनले भने रहेछन्। त्यही भएर यिनी रिसाएको। अनि मसँग म गइसकेपछि मैले यो कुरा केही पनि थाहा छैन। फेरि त्यो मेलामा गएँ म, त्यहाँ नाचेँ पनि। मेलामा गएर नाच्दाखेरि नाच्यो। अनि त्यसपछि बोल्दा पनि बोलेनन् मसँग, मलाई अनौठो लाग्यो। अनि केटाहरूले अब त्यतिखेर अल्लरे टाइम होइन, अल्लरे टाइममा अब म यिनी मसँग नबोलेपछि अब रिसाए, अब म फेरि जहाँ रक्सी यताउति केही पनि नखाने बच्चैदेखि नै नसा भन्ने चिज केही पनि छैन। पछि मसँग बोलेनन् यिनी बोलेनन्। नबोलेपछि मैले चाहिँ बोरिङ भयो कि एकदम होइन, मनभर चाहेको माया र प्रेम गरेको मान्छे नबोल्दाखेरि अलिकति एकदम नराम्रो फिल भयो। त्यसपछि नास्ता खान जाने कुरो भयो। हाम्रो भेनाहरू अहिले कता हुनुहुन्छ त्यहाँहरूलाई सम्झिन चाहे, त्यहाँहरू जाम साला नास्ता खानु भन्नुभयो। नास्ता खान आयौँ हामी। त्यहाँ नास्ता खान आयो बेला म जिन्दगीमा रक्सी नखाएको मान्छेलाई भेनाले है यस्तो यस्तो समस्या रहेछ साला आज खाऊ केही फरक पर्दैन भनेर स्टिलको गिलास र यत्रो एक गिलास रक्सी हालिदियो।
अब तपाईँले मन पराएको मान्छे नबोलेपछि तपाईँले रक्सी ठोक्नु भयो, मात्तिनु भयो, फिलिली हुनुभयो,
न रक्सी कहिल्यै नखाने न थाहै छैन मलाई त टानेर जब घर पुग्ने केही समय थियो त्यसपछि चाहिँ म त्यो बाटोको ओह्राली झर्दाखेरि चाहिँ ओहो मैले त्यतिखेर चाहिँ होस आयो क्या मेरो, ओहो मैले बिहा त गरेँ, उमेर धेरै सानो थियो, एक गिलास रक्सीको झोसमा गरिदियो काम।
ए रक्सी खाएर तान्नु भयो।
हजुर, रक्सी खाएर तान्ने हात अब झोसाउने साथीहरू फेरि बल खेलेर फर्स्ट भएको, अनि साथीहरूलाई त्यत्तिकै झोसाइदिए, ए त केही गर्नु पर्दैन हात लगा हामी सपोर्ट गर्छौँ भन्ने खालको कुरो भयो त्यहाँनिर।
ए साथीहरूले जोसाइदिनु भयो, तपाईँले रक्सी खाएको तालमा चाहिँ हात लगाइहाल्नु भयो।
हजुर, अनि हात समाएपछि छोड्दै छोडेन मैले। अब यसरी मन पराएको चिज
अहिले पनि के समाउला समाउला गर्नु भएको छ?
त्यहीमा पनि अब नबोलेपछि चाहिँ अब पीडा भयो नि त, त्यतिखेरको पीडा। अनि बिहा गरियो सानै उमेरमा, अब त्यसो भएर सानै उमेरमा बिहा भइसक्यो।
त्यति बेलाको माया भन्ने के हुँदो रहेछ थाहा पाउनु भएको छ? बिहे गरिसकेपछि
माया बिहा गरिसकेपछि र लभ पार्दाखेरि त अब मान्छे राम्रो होस् चाहे नराम्रो होस् होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ आफूले मनैदेखि चाहेको मान्छे चाहिँ संसारकै एक लाग्छ।
हातै लगाएर लिएर जानुभयो तानेर भनेपछि किन बोल्नु भएन?
मलाई चाहिँ के थियो भने चाहिँ मैले चाहिँ त्यो डान्स गरिरहेको थिएँ। त्यो डान्समा चाहिँ म उत्कृष्ट पनि भएको थिएँ र ऊ पनि के अरे ऊ सेकेन्ड आएको थिएँ। एकजना मेरो साथी थियो, त्यो फर्स्ट, म सेकेन्ड आएको थिएँ। त्यस्तो डान्स गर्दाखेरि पनि यहाँ नाच्न जानुभयो कि, त्यो फेरि मलाई जो केटा मान्छे पनि मसँग नाच्न गयो मन परेन कि, खालि यस्तो मन पराएको छ अरे भन्ने चाहिँ त्यो बाहिर कसैले पनि थाहा नहोस् के, यस्तो लभ म्यारेज छ यताउति छ केही, त्यो चाहिँ मलाई मन परेन थियो कि पहिलेदेखि नै। खालि मैले बल खेल्ने र नाच्ने भए त म यस्तो मतलब राख्दिनँ थिएँ। त्यहाँ नाच्न गएँ, नाच्न जाँदाखेरि चाहिँ सब साथीहरूले चाहिँ के भन्छन्, ए फलानाको बुढी अरे, फलानाको बुढी अरे। त्यस्तो भन्दाखेरि चाहिँ योले चाहिँ मेरो एकदम यस्तो बेइज्जत गरिदिने, म चाहिँ योसित बोल्दै बोल्दैन, अनि अबदेखि म कहिल्यै बोल्दैन, त्यस्तो सोच चाहिँ मैले गरेँ आयो।
आयो तपाईँको।
त्यसपछि मैले चाहिँ यस्तो बाहिर चाहिँ नदेखाउने, जति भयो भने भित्रै राख्ने, त्यो चाहिँ थियो।
ए अब उहाँ चाहिँ मात्नु भएको रहेछ होइन रक्सी खाएर?
कसरी समाउनु भयो सुरुमा चाहिँ?
यहाँले चाहिँ म जब पुरस्कार लिएर यस्तै गइरहेको थिएँ, यस्तै जाँदाखेरि चाहिँ यहाँले यहाँदेखि सपाट्नु भयो। त्यस मैले यसरी छार त भनेर छार भनेर आमा गाली गरेर गाली गरेँ के, गाली गरेँ त्यो हात फुत्काएर नि म यहाँबाट लगभग 1 मिटर जति अगाडि चाहिँ दौडेर गएँ। म अगाडि चाहिँ तर पछाडि चाहिँ 250-300 जना चाहिँ दौडेर आइरहेको थिएँ। पछि म चाहिँ दौडिन दौडिन थाकिसकेँ, थाकिसकेपछि यहाँले भेटाउनु भयो, यहाँले सपाट्ने मात्र गर्नु, अरू साथीहरूले पनि तान्नुभयो।
तान्नु भयो नि।
हजुर,
गाली खाएको याद छ तपाईँलाई अहिले?
नै जो गाली खाएको याद मलाई त यादै छैन केही भने। त्यत्रो मान्छे त 250-300 जना त होइन, हाम्रो अब गाउँका खेलाडीहरू थिए।
धेरै थिए कि अब
अब मलाई सपोर्ट गर्ने
खेलाडी साथीहरूले साथ दियो
बाहिरका थिए।
चाहिँ थोरै थिए, तर हेर्न आउने चाहिँ धेरै थियो होला। अनि अब बिहा त गरेँ, अब कहाँ लग्ने के गर्ने टेन्सन भयो, रक्सीले छोड्यो नि त त्यहाँ आएपछि अब कहाँ जाऊँ के गरौँ त्यस्तो फिलहरू भयो। अनि त्यो एउटा हाम्रो गाउँ नजिकै कुडर भन्ने छ, त्यहाँ आइसकेपछि मेरो अङ्कलको छोराहरूलाई चाहिँ, अङ्कलको छोरा साइलो बुवाको छोरालाई घरमा पठाएँ, यस्तो यस्तो खबर लगिदिएर जाऊ भनेर पठाउँदाखेरि मम्मीले विश्वासै नगरेर कहाँ बिहा गरेर आइजले त्यसले भनेर कति पनि उ गर्नु भएको थिएन, विश्वासै गर्नु भएको थिएन। पछि आउनुभयो,
घर पुगेपछि मात्रै थाहा पाउनु भयो नि उहाँले।
हजुर घर पुगेपछि थाहा पाउनुभयो।
भनेपछि कति वर्षको उमेरमा गर्नुभएको थियो बिहे?
बिहा त म त्यो 16 कि 17 वर्ष थियो होला।
अहिलेको जसो भए त है तपाईँहरूले चाहिँ बाल विवाह भन्दो रहेछ होइन?
बाल विवाह भन्थ्यो होला, तर अलिकति त्यतिखेर अब केही कुराहरू आज भोलि जस्तै हरेक कुरा सोच्ने भइरहेको भए त्यसरी बिहा नहुन्थ्यो होला पनि।
दर्शकहरूको लागि चाहिँ एउटा गीत चाहिँ गाउनु पऱ्यो तपाईँले। बहिनीहरू नजिक है।
हे तिमीले पनि नभन त्यसरी, भाइरल हुन मन लाग्छ बेसरी, डाँट्यो खर यति राम्री त अरूको छ र, यति राम्रो त अरूको छ र, नभन त्यसरी भाइरल हुन मन लाग्छ बेसरी, डाँट्यो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र,
हे खोला पारी म माया लाउँदैन, बर्खा मास भेट हुन पाउँदैन, डाँटे ओखर यति राम्रो छ अरूको छ र, यति राम्रै त अरूको छ र।
डाँट्यो खर यति राम्री त अरूको छ र, यति राम्रो त अरूको छ र।
ल अब चाहिँ श्रीमान श्रीमतीको मजाले है, अझै भाका चाहिँ आयो भन्नु होइन?
हे बस्नु घरमा बालबच्चा सियारी, छाता ओढे भेट्न आऊ पियारी, डाँट्यो खर यति राम्री त अरूको छ र। ले चाहिँ मादल बजाउँछन्, मैले चाहिँ अर्को अब केटी तरुनी जे भए पनि ढोरी गाइरहेको हुन्छु कि मैले, अनि गाउन चाहिँ त्यति गाउँदिनँ मेरो।
ए त्यसो उहाँलाई चाहिँ बजाउन चाहिँ बढी आउँछ भन्ने।
हजुर हजुर
तपाईँहरूको जन्म ठाउँ रुकुम एठाउटै छ कि घर जग्गा जमिन आफन्तहरू सबै हुनुहुन्छ उहाँ?
छ छ छ सबै कुराहरू छ। अनि मेरो जेठो दाइ चाहिँ साउदी हुनुहुन्छ, दाइलाई पनि एकदम नमस्कार, सम्मान गर्न चाहन्छु उहाँलाई पनि एकदम।
हजुर। दाइले हेर्दै हुनुहुन्छ होला साउदी अरबबाट।
मेरो जेठो दाइ यहाँ हुनुहुन्छ, अनि मेरो कान्छो भाइ चाहिँ मौरिसियसमा छ, मेरो मम्मी बुवा चाहिँ घरमै हुनुहुन्छ, अनि मेरो भाउजू पनि यहीँ मङ्गलेरीमा बस्नुहुन्छ।
ए
मम्मी बुवा हुनुहुन्छ घरमा, मम्मी बुवा अनि बाजेहरू आइआफन्टीहरू हुनुहुन्छ, सबै छ, घर जग्गादेखि लिएर सबै कुराहरू।
ए अनि तपाईँको चाहिँ माइतीहरू यतै हुनुहुन्छ, दाङमा हुनुहुन्छ?
हजुर, मेरो मम्मी बुवा सबै यति बस्नुहुन्छ।
दाजुभाइ पनि यतै हुनुहुन्छ होइन?
हजुर, भाइ बहिनीहरू, एउटा बहिनी बाहिर गएको थियो, दुइटाको बिहा भए, अझै तिनटाको बाँकी छ।
ए
हजुर
तपाईँलाई चाहिँ के छ नि रुचि चाहिँ खास गरी भन्नुहोस् त?
रुचि त मेरो रुचि त झन् बालापन बच्चादेखि नै म यो सानो हुँदाखेरि कति 10-12 वर्षको हुँदाखेरि पनि यो ठबाङ रोल्पा ठबाङमा गएको थिएँ म बाजेसँग। त्यहाँ जाँदाखेरि चाहिँ म त धेरै सानो थिएँ, अब केटीहरू चाहिँ ठुला ठुला क्या, तेलखोला भन्ने ठाउँमा ढोरी गाउन गइयो, त्यहाँ अङ्कलले जाम भनेर लगेर जानुभयो। म गाउनेमा चाहिँ अब लय शब्दहरूले साथ नदेला, तर ढोरीमा टक्कर चाहिँ जसको भने जुन त्यो समयमा साथ सपोर्ट पत्रकार सरहरू लगायत होइन, यो लुकेको हजुर हजुर लुकेको प्रतिभाको खोजी गर्ने सरहरूले अलिकति त्यतिखेरको समयमा साथ सपोर्ट दिएको भए चाहिँ आजभोलि अलिकति अगाडि हुन्थ्यो होला जस्तो लाग्छ।
त्यतिखेरको समय नै त्यस्तै थियो होइन? अब अहिलेको जस्तो डिजिटल प्लेटफर्म सबैको हातमा चाहिँ आउने प्रविधि पनि थिएन होला त्यति बेला, सायद कमी थियो।
थिएन थिएन, हाम्रो गाउँमा रोड पनि गएको थिएन, एकदम दुर्गम ठाउँ रुकुम भनेको तपाईँले सुन्नुभयो होला पहिला।
हजुर हजुर। अब तपाईँको श्रीमतीको केही एउटा मन नपर्ने एउटा चाहिँ बानी के छ, सुधारी हुन्थ्यो जस्तो लाग्ने?
मन नपर्ने बानी चाहिँ अब उनको केही पनि छैन होइन, एउटै अलि रिसाउने बानी चाहिँ छ, त्यत्तिकै कुरा नबुझेर रिसाउने कराउने त्यति हो खराब त्यो चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ।
त्यो चाहिँ सुधारे हुन्छ जस्तो लाग्छ। तपाईँ के विषयमा रिसाउनुहुन्छ श्रीमानप्रति?
यहाँ चाहिँ कतिखेर कतिखेर एकदम अलि ठुलो स्वरले बोल्नुहुन्छ, त्यो फेरि मलाई मन परेन, त्यही भएर।
त्यही मन पर्दैन। अरू विषय त होइन, कोही केटीसँग बोलेको अथवा कोहीसँग हो होला,
नै त्यस्तो मलाई त्यो शङ्का मेरो मनमै हान्न। यहाँले अब गाना गाउनुहुन्छ, दिन रातै पनि भन्नुहुन्न, गाउन लागेपछि गाइरहनुहुन्छ, जोसँग पनि टिकटक लाइभमा अनि म्यासेन्जरमा हरेक कुरामा पनि गाउनुहुन्छ के।
टिकटकको लाइफमा पनि प्रायः जसो गाइरहेको हुन्छु।
अनि रिस उठिहाल्छ तपाईँलाई चाहिँ।
नै नै मलाई आफ्नो तालमा आफै हुनुहुन्छ, म मेरो तालमा म आफै हुन्छ।
गाएको कुरामा घरदेखि चाहिँ कहिले पनि गाउने होइन, यस्तो गर्ने होइन, त्यस्तो कुराहरू
ए अनि तपाईँ त्यसो भए अहिले कहीँ झोकेर बोल्नुहुन्छ होइन रिसाएर?
कतिखेर कतिखेर बोल्नुहुन्छ।
अब कतिखेर प्रेसर हाई भएको कारणले बोलिदिन्छ होला। म बोल्दाखेरि म बोले पनि सोचेर यताउति गरेर उनी चाहिँ रिसाएपछि चाहिँ अब धेरै रिसाइदिने क्या फेरि, त्यस्तो बानी छ।
अनि तपाईँले चाहिँ मेरो श्रीमानले एउटा बानी चाहिँ खराब छ, यो सुधारे हुन्थ्यो लाग्ने भन्ने विषय केही छ?
त्यही हो, अलि स्वर सानो गरेको भने त्यही हो।
आजदेखि चाहिँ यो कुरा विषय चाहिँ मनन हुनेछ दुवैजनाको है।
हजुर
हजुर, कुनै विषयमा श्रीमानप्रतिको एकदम बढी चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्ने बानी के छ?
मलाई चाहिँ अब जस्तै कोही एकदम रमाइलो गर्ने ठाउँमा गएपछि मेरो श्रीमान भइदिए यस्तै नै रमाइलो गर्नुहुन्थ्यो, त्यस्तो चाहिँ एकदमै राम्रो लाग्छ क्या। यहाँलाई चाहिँ अब गाउनुहुन्छ, त्यही भएर
अब तानेर लानु पर्दैन त तपाईँले?
यहाँ ए कता जानुहुन्छ, म यता मेरो काममा गइहाल्छु।
जीवनमा त तपाईँले तानेर बिहे गरेर लानु भएको रहेछ। अब तपाईँको श्रीमतीको असाध्यै तपाईँलाई मनपर्ने बानी एकदम ठिक छ है, मेरो श्रीमतीमा यो गुण चाहिँ भन्ने के लाग्छ?
हजुर। बानी चाहिँ अब एकदम शङ्का नगर्ने सबैभन्दा ठुलो कुरा। यताउति जहाँ गए पनि शङ्का नगर्ने, हरेक कुराहरूको टचर नदिने। दायाँ र बायाँ नयाँ मान्छे गरिदिनु है माया चल्यो बतास, दाँदै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ हो, मनै चोरी लाने माया कता छ, दाँदै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ हो, मनै चोरी लाने माया कता छ।
हजुर, अब हामी कार्यक्रम अन्त्यतिर आएका छौँ। अघि कुरा निकाल्नु भएको थियो तपाईँले चाहिँ होइन, हामी विश्वासी मान्छौँ भन्नुभएको छ, धर्मको कुरा पनि अलिकति जोडिएको छ यहाँनिर चाहिँ।
हजुर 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 हजुर।
तपाईँहरू क्रिस्चियन मान्नुहुन्छ है?
क्रिस्चियन
यो कति वर्ष भयो क्रिस्चियनतिर तपाईँहरू चाहिँ जानुभएको?
लगभग 8-9 वर्ष जति भयो होला सर।
ए क्रिस्चियन अहिले दुवैजना चाहिँ क्रिस्चियन धर्म हुनुहुन्छ होइन?
हजुर हजुर
अब हामी कुराकानी गरिरहेका छौँ, धेरै नेपाली दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन।
हजुर
धर्म पनि आफ्नो आस्था हो होइन, आफूले मान्छेले जस्तो आस्था लाग्छ, आफूलाई विश्वास लाग्छ त्यही मान्ने कुरा पनि हो। तर धेरै अब नेपाली समाजमा अथवा जुन धेरै ठाउँमा चाहिँ टिका टिप्पणी गर्ने अलिक बढी चलन छ, यसमा केही आए पनि हाम्रो मन दुखाइ चाहिँ हुने छैन होइन, हुने छैन।
हजुर हजुर। नै नै छैन, त्यस्तो केही पनि छैन।
तपाईँहरूलाई सँगसँगैका तपाईँहरूसँगै धर्म मान्ने क्रिस्चियन साथीहरूले पनि हेरिराख्नु भएको छ होला, उहाँहरूलाई पनि छोटो सन्देश दिनुहोस् न त्यसो भए।
हजुर हजुर। गीतबाटै हो।
गीतबाट अथवा मौखिकमा पनि तपाईँले चाहिँ।
ए सर्वप्रथम त सम्पूर्णलाई जय मसीह, नमस्कार। हाम्रो क्रिस्चियन फ्यामिलीहरूमा पनि आज हामी सरहरूसँग यसरी भाइरल रोडमा एकदम ढिलै भए पनि आज चाहिँ एकदम सानैदेखि इन्टरभ्यू दिने, गीतहरू गाउने कुराहरू चाहिँ मेरो माइन्डमा पनि खेलिरहन्थ्यो है। त्यो कुरा पनि आज सफल भएको छ फाइनली। अब अगाडि बढ्दैला नबढ्दैला त्यो त आफ्नो ठाउँमा छ, जे जस्तो भयो भने आज इन्टरभ्यू दिन पाइयो, म धेरै खुसी छु। सम्पूर्ण क्रिस्चियन लगायत सम्पूर्ण मेरा साथीहरूले चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूको साथ सपोर्ट पाएपछि अगाडि बढ्न सक्छु। त्यही धन्यवाद, सबैलाई धन्यवाद।
हजुरले के भन्नुहुन्छ?
मैले पनि सबैजनालाई जय मसीह भन्न चाहन्छु। जतिजनाले हेरिदिनुहुन्छ प्रायः जस्तो मलाई गोराइमा चाहिँ मेरो क्रिस्चियन दाजुभाइ दिदीबहिनी सबैले चाहिँ चिन्ने गर्छन्। त्यहाँहरूलाई पनि भन्न चाहन्छु, हामीले चाहिँ माया गरेर चाहिँ हामीले लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो जति आफन्ती आइ आफन्ती हुन्छ त्यहाँहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिनु भएको होस्, राम्रो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनु भएको होस्, त्यही भन्न चाहन्छु।
सबै धर्मप्रति सम्मान छ होइन, हामीले सम्मान
हजुर
हजुर हजुर एकदम
गर्नुपर्छ।
हजुर,
एकदम।
तपाईँहरूलाई विशेष हाम्रो तर्फबाट सम्मान छ।
Thank
अब हामी छुट्छौँ होला, फेरि पनि समय मिले कुराकानी गर्छौँ है।
हस्,
ए हस्, धन्यवाद।
हवस् त ल, हवस् त।
नमस्ते।